हुन्छ, आज हामी परमेश्वरको वचनद्वारा केही कुराहरू हेरौँ, सिकौँ। अनि आज म तपाईँलाई चाहिँ अलिकति परमेश्वरको वचनद्वारा केही कुराहरू बुझाउँछु। अब हुन त हामीले कुराहरू हेरिराखेको कुरा, सिकिरहेको कुरा हो, तर पनि कस्तो हुन्छ भन्दा सिकिरहेको कुरा पनि हामीले कतिपटक फेरि सिक्नुपर्ने र फेरि हेर्नुपर्ने हुन्छ, किनभने कतिपटक हाम्रो दिमागबाट त्यो कुरा निस्केर हामी अर्कै भइरहेको हुन्छौँ। जस्तै तपाईँले अब आज जस्तै कुखुराको अथवा खसीको मासु ल्याएर खानुभयो भने अब तपाईँले एक दुई वर्षसम्म खसी नै नखाने कुरो हुन्छ र? हुँदैन। खान मन लाग्छ कि लाग्दैन? लाग्छ नि त। त्यस्तै जस्तो महिनामा एकचोटि अथवा 2 महिना एकचोटि भयो भने खसीको मासु ल्याएर खाऊँ भन्ने हुन्छ। त्यस्तै जस्तो चाहिँ वचन पनि त्यही हो। एउटै कुरा हामीले कतिपटक सुन्छौँ, तर त्यो सुन्नुको कारण किन भन्दा बाइबलले के भन्छ भन्दा एउटा कुरो सुनाइले हाम्रो विश्वास चाहिँ बढ्छ अरे क्या। नसुनिन्जेल त विश्वास बढ्दैन। त्यो कारणले हामी चाहिँ सुन्न चाहिँ पर्छ। त्यो कारणले आज म तपाईँलाई केही कुराहरू सुनाउँछु परमेश्वरको वचनद्वारा। अनि पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दा हामी विश्वासीको विश्वास कस्तो हुनुपर्छ, पहिलो कुरा त्यो हेरौँ अलिकति। विश्वास के हो त्यो पनि हेरौँ। अब हुन त यो मैले भनिहालेँ अघि नै, हेरेको कुरा हो, तर हेरेको कुरा हुँदा पनि हामी फेरि कतिपटक विश्वासमा कमजोर हुन्छौँ कि यो अब एक किसिमको अब विश्वासको दबाई चाहिँ महिनामा एकचोटि चाहिँ खुवाउनै पर्ने जस्तो कन्डिसन देखिन्छ है। किनभने हामीले विश्वास गर्छौँ तर फेरि त विश्वास झरिसकेको हुन्छ एक महिनापछि। किन भन्दा अब कतिपटक मैले भनिहालेँ नि, हाम्रो कामहरू नबन्दा रोकिँदा हामी धेरै अब चिन्ता फिक्री लिएर डाउन भइसक्यो। त्यो कारणले विश्वास के हो त पहिला त्यो हामी हेरौँ है त। नम्बर वानमा विश्वास के हो त? म तपाईँलाई अस्ति नै भनेको थिएँ हामी सिक्छौँ भनेर। विश्वास के हो त वास्तवमा? विश्वास चाहिँ यस्तो चिज हो जो चाहिँ अब हुन त मान्छेले अब कस्तो सोचिरहेको हुन्छ विश्वासलाई भन्दा प्रार्थना गर्यो, उत्तर पायो, ल मैले विश्वास गरेको थिएँ परमेश्वरले मलाई जवाब दिनुभयो, मैले परमेश्वरमाथि विश्वास गरेको थिएँ परमेश्वरले मलाई जवाब दिनुभयो भनेर हामी त्यसलाई विश्वास भन्ने गर्छौँ। तर रियल कुरा म तपाईँलाई के हुन्छ भन्दा विश्वास भनेको कस्तो कुरा भन्नुहुन्छ भने जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि उत्तर आउँदैन मानिलिनुहोस्। प्रार्थना गर्दा के हुन्छ अरे? उत्तर आउँदैन। प्रार्थना गर्दा जब उत्तर आउँदैन तब तपाईँ चाहिँ होइन मेरो परमेश्वरले गर्नुहुन्छ भनेर तपाईँ अडिएर उहाँमाथि भरोसा राखेर जसरी पनि हुन्छ यो मलाई विश्वास छ भनेर विश्वासमा अडिनु भनेको त्यो हो विश्वास। आमेन। विश्वास कस्तो रहेछ भन्दा काम नबन्दा, चिन्ता झन् बढी बढ्दा, टेन्सन झन् बढी बढ्दा, समस्या झन् बढी थपिँदा पनि मेरो परमेश्वरले गर्नुहुन्छ, एक दिन सल्भ हुन्छ भनेर उहाँमाथि भरोसा राख्नु नै के हो वास्तवमा? विश्वास हो। त्यो विश्वास भयो भने बल्ल तपाईँको जीवनमा काम हुने हो मेरो प्रिय। नत्र भने अब विश्वास मैले भनिहालेँ नि, नत्र भने हुन सक्दैन। तपाईँले एक ठाउँमा हेर्नुभयो भने मत्तीको पुस्तकलाई हामी 8 अध्यायतिर जाउँ। 8 अध्यायको लागि हामी 6 पददेखि त्यहाँनिर पढ्दै गयो भने एउटा कप्तानको विषयमा त्यहाँनिर हामीले हेऱ्यौँ भने अचम्मको कुरा भेटाउँछौँ। त्यो कप्तानले के कुरा येशूलाई गर्यो र के कुरा देखेर येशूले त्यहाँनिर मन पराउनु भयो। अब 5देखि पढ्नु अझ, तर हामी 6देखि एकजनाले पढ्नुहोस् त। मत्तीको पुस्तक 8 अध्यायको हामी ल अब 6देखि पढौँ त। हेर्नुहोस् है त्यहाँनिर के छ, एकजनाले पढ्नुहोस् सरको स्वरमा, अनि त्यसपछि हामी म तपाईँलाई अलिकति बुझाउँछु। त्यहाँनिर पढ्नुहोस् त एकजनाले मत्तीको पुस्तक 8 अध्यायको 6देखि सरर पढ्दै जानुहोस् त, अनि म भन्छु। ल एकजनाले पढिदिनु, चर्को स्वरमा पढ्नुहोस् है, किनभने यो विश्वासको विषयमा अलिकति यसले चाहिँ तपाईँको विश्वास हे प्रभु,
हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ।
मेरो नोकर चाहिँ पक्षघाती बिमारीले साह्रै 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 दुःख पाएर घरमा ओछ्यानमा परेको अरे। अगाडि
उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु।
प्रभुले भन्नु म आएर त्यो नोकरलाई निको पार्छु, टेन्सन नलिया, म आउँछु, अब निको पार्छु। अनि
तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ।
तर कप्तानले भन्यो, अनि ल हेर्नुहोस्, तर वचन मात्र बोलिदिनुहोस् मेरो नोकर चाहिँ निको हुन्छ भनेर भन्यो।
किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो
जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीलाई तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के।
अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ।
ल हेर्नुहोस्, भन्न खोजेको यहाँनिर त्यो मान्छेले आफ्नो नोकरलाई जा भने जान्छ अरे, नोकरलाई यता आइज भने यता आइज, यता आइज भनेर भने मान्छ अरे। अब तैँले चाहिँ यो गर त्यो गर, जे काम गरा नि मेरो नोकरलाई मैले जे पनि काम गराउँछु उसले सबै काम गर्छ प्रभु। अनि
तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन।
ल हेर्नुहोस्, अनि अगाडि
म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकूबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
अगाडि
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्।
ल हेर्नुहोस्, यहाँनिर येशूले ले ह्यान्ड गर्नु भएन, टाउकोमा हात राखेर प्रार्थना गर्नु भएन, केही पनि गर्नु। नोकरको विश्वास हेर्नु, त्यो कप्तानको विश्वास हेर्नु कस्तो। उसले भने प्रभु मैले मेरो नोकरलाई आइज भने आउँछ, जा भने जान्छ। त्यस्तै जस्तो त्यो बिमारी पनि तपाईँको नोकर हो, समस्या तपाईँको नोकर हो, तपाईँले जे भन्नुहुन्छ त्यसले मान्छ प्रभु। त्यो कारणले तपाईँले चाहिँ नोकरलाई जा भन्नुहोस्, त्यो बिमारीलाई जा भन्नुहोस्, किनभने त्यो नोकर हो तपाईँको बिमारी, समस्या नोकर। यहीँबाट वचन बोलिदिनु भयो भने पनि त्यो मेरो नोकर निको हुन्छ भनेर भन्नु। अनि प्रभुले भन्नुभयो ठिक छ जाऊ, तिम्रो नोकर तिमीले भने जस्तै तिमीलाई हुनेछ। अगाडि के भयो, त्यो नोकर निको भयो के अरे पढ्नुहोस् त। त्यही 8 अध्यायमै अगाडि ए ल पढ्नुहोस् त, अरू छ नि 8 अध्यायको हामी अघि 6 देखि पढ्दैथ्यौँ, ल 11 12तिर पुगेको थियौँ क्या। पढ्नुहोस् त एकजनाले। त्यहाँनिर के कुरो छ हेर्नुहोस् है त।
12 कि कति रे?
12 पढ्नुहोस् त।
12।
तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
यो कुरा भयो 13 14। पढ्नुहोस् अगाडि।
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्।
जाऊ तिमी विश्वास जस्तो तिमीले विश्वास गरेछौ त्यस्तै होस् अरे। अगाडि के भयो? पढ्नुहोस् त।
अनि त्यो नोकर त्यही घडी निको भयो।
त्यो नोकर त्यही घडी निको भएर हेर्नुहोस्। आमेन। प्रभुले न छुनुभयो न के गर्नुभयो, तर के कारणले नोकर निको भयो त? विश्वासको कारणले। सबैले भन्नुहोस् त, मेरो विश्वास पनि कप्तान जस्तै हुनुपर्छ।
कप्तान जस्तै।
तपाईँको विश्वास कस्तो हुनुपर्छ भन्दा येशूलाई आश्चर्य बनाउने क्या, परमेश्वरलाई आश्चर्य बनाउने खालको विश्वास तपाईँको भयो भने परमेश्वरले तपाईँको लागि स्वर्ग खोल्नुहुन्छ मेरो प्रियहरू। तपाईँले हाम्रो चर्चमा हेर्नुभयो भने हामी अहिले पुरा न्यु रोडमा थियौँ, अहिले पुरानो एयरपोर्टमा सर्यौँ नि, विश्वासले सरेको। त महिनाको भाडा कसरी तिर्ने मलाई थाहा छैन अहिलेसम्म, केही अब भाडा तिर्ने बेला भइसक्यो, भाडा झन् पहिलाभन्दा पनि झन् बढी बढेको छ, खर्च झन् बढी बढेको छ। अब हामीले त्यहाँ साउन्ड प्रुफहरू हालेर एसी हाल्ने कतिलाई हेर्नुहोस् त, परमेश्वरको निकाय साउन्ड प्रुफ टोटली हालियो, ढोका सोका हालियो, धेरै कुराहरू गरियो त्यहाँ हामीले। भाडा पनि हामी 2 महिनाको पहिल्यै बुझाइसक्यौँ। यो कहाँबाट भएको त नि? विश्वासद्वारा भएको क्या।
आमेन।
अब ढोकाको लागि हामी प्रार्थना गर्दैछौँ, एसीको लागि प्रार्थना गर्दैछौँ। अब यदि मसँग अहिले 3-4 लाख 4-5 लाख भइदिए मैले हालिदिइसक्थेँ त्यहाँ एसी सब हालिदिइसक्थेँ, तर ठिकै छ के भन्छ। तर मैले भन्न खोजेको कुरा विश्वासमा स्टेप बाई स्टेप आउँदैछ। 2 महिनाको हाराहारीमा हामीले 2 महिना नै भएन त्यहाँ सरेको, अहिले हाम्रो कति महिना त्यहाँ हामी आएको, धेरै भएन नि त होइन। दोस्रो हप्ता भयो, दोस्रो हप्ता तेस्रो हप्ता हाम्रो 2 हप्ता सक्यौँ क्या है, अब 3 हप्ता सकियो, अब चौथो हप्तालाई हेर्नुहोस्।
3 हप्ता।
यतिभित्र हामीले त्यहाँ टोटल्ली पुरै साउन्ड प्रुफ हालेर पनि युपिबिसीको ढोकाहरू हालेर त झ्याल ढोका जम्मै सिल्ड गरेर सकिसक्यौँ। अझ 2 महिनाको भाडा त अलरेडी हामीले दिइसक्यौँ। भने पछाडि परमेश्वरको निगाह अनुग्रह हेर्नुहोस् न कस्तै भएछ। कारण के भन्दा विश्वासको कारणले। छ भने मात्रै विश्वास गर्ने, छैन भने विश्वास गर्ने त्यस्तो होइन क्या। अघि भने नोकरले हेर्नु न के गर्यो, प्रभु येशूलाई आश्चर्य बनाइदियो। आमा यस्तो विश्वास तेरो, मैले यहाँबाट वचन बोले निको हुन्छ, त्यति विश्वास तैँले गर्छस्? यदि साँच्चैको तेरो हृदयमा विश्वास छ भने साँच्चैको काम हुन्छ, तर मुखले मात्रै बोलेको छैन हुँदैन। फेरि साँच्चै हो त? अँ हो प्रभु, ल तेरो विश्वासले तँलाई होस् भन्नुभयो प्रभुले। जस्तो तैँले विश्वास गरिस् त्यस्तै होस् भन्नुभयो क्या। आमेन। तपाईँले जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै तपाईँको जीवनमा हुन्छ। आज हामी विश्वास गर्न सक्दैनौँ कि कमी यही हो क्या। अन्त म शनिबार पनि एकचोटि तपाईँलाई सिकाउँछु यो कुरा, तर हामी विश्वास गर्न सक्दैनौँ, साँच्चै भन्दैछु विश्वास गर्न सक्दैनौँ। विश्वास गर्न सकेन भने झ्याउ हुन्छ। मैले चाहिँ यो गर्छु त्यो गर्छु भन्दाखेरि मलाई केही व्यक्तिहरूले रोके, कहाँ त्यत्तिकै भनेर हुन्छ, हुनु परेन, पैसा हुनु परेन, फलानु ढिस्कानु, तलमाथि तलमाथिको कुरा आयो, मैले थर्काएँ, भाइ म जे गर्थ्यो मेरो विश्वासमा चल्दैछु, यहाँ बिच्चा तिमी यहाँ ऱ्याक नबना, फेरि निस्किया बाहिर।
तिमी आउनै परेन, तिमी बोल्नै परेन यो कुरामा। म विश्वासमा बढ्दैछु, मलाई कसैले डिस्टर्ब, म जे जे गर्छु गरेर आउँछु। साउन्ड प्रुफ आउँछ भने चाहिँ आउँछ, तिमीलाई के टाउको दुख्यो र? युबिसीको ढोका हाल्छ भने चाहिँ आज तिमीले के टाउको दुख्यो र? भनी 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 लास्टमा सब हामीले हालेर पनि सकिसक्यौँ। यत्रो गर्न जरुरी थियो र पास्टर भाइ किन खर्च गर्ने हो? त्यो विश्वास कमजोर भइहाल्यो क्या त्यहाँ। अन्त नि किन खर्च गर्ने, पैसा पनि छैन अहिले हुँदा हुँदा फेरि ऋण माग्न पऱ्यो भने झाउ हुन्छ। त्यो खालको मैले भन्न खोजेको कुरो, त्यो खालको माइन्डमा छिर्नको लागि सैतानले काम गर्यो। तर मैले चाहिँ के गरेँ भन्दा रद्द गरिदिएँ, भाइ तिमी नबोला बिच्चा, मेरो विश्वासमा म आँट्दैछु भने चुप लाएर बस भनेर मैले चाहिँ उ गरिदिइरहेँ क्या। आमेन। मैले भन्न खोजेको कुरा विश्वासमा आँटेको। अब हेर्नु न, तपाईँले हेरिराख्नुहोस्, चैत महिनाभित्र एसी आएन नि मलाई भन्नुहोस्, पाठवाको विश्वास त फोहोर रहेछ भन्नु होला। त्यतिखेर चैत महिनाभित्र हामी, किनभने अहिले सुरु हुँदैछ नि त गर्मी, चैत महिनाभित्र हामी एसी पनि हालिसकेका हुन्छौँ। आमेन। यो विश्वासले गरेको कुरा, किनभने स्वर्ग हाम्रो लागि खुला छ भने हामी हालिदिउँ न त, स्वर्ग हाम्रो लागि खुला छ भने हामी लिउँ न त। आमेन। आज विश्वासीले लिनै जान्दैन कि परमेश्वरबाट। म तपाईँलाई एउटा कुरो भन्छु, यो ब्रह्माण्ड कति ठुलो छ तपाईँलाई थाहा होला नि, अस्ति मैले उदाहरण दिएको थिएँ नि होइन। एउटा सूर्यभित्र 13 लाख पृथ्वी अटाउँछ अरे। आमामा कति ठुलो हो त, त्यो सूर्यभन्दा पनि 3 गुणा ठुलो त तारा छ अरे एउटा। भनेपछि त त्यो सूर्यभित्र 13 लाख भयो, अनि तपाईँको यो ताराभित्र 39 लाख पृथ्वी। आमामा यो पृथ्वी जस्तो त 39 लाख, यता यो घर त कति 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 हो कति हो, खरबौँ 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 भन्ने कहाँ त दिमागले कल्पना गरै नसक्ने कुरा। भनेपछि परमेश्वरले कति ठुलो ब्रह्माण्ड बनाउनु भयो होला त। यत्रो ठुलो ब्रह्माण्ड बनाउने परमेश्वरले जब हाम्रो जीवनको समस्या भ्याट ठुलो कुरो थोडी हो, तर विश्वास छैन। हेत्तेरिका आज त के गर्ने होला, मेरो बाटो खुलेन, विदेश जाने खुल्छ क्या त होला, जब पाइन के हुने हो, गभर्मेन्ट जब। अरे तपाईँको लागि परमेश्वरले अलरेडी गरिदिइसक्नु भएको छ क्या। आमेन। तपाईँको समस्या, तपाईँको बिमारी, तपाईँको सब कुरा चाहिँ वास्तवमा तपाईँको एउटा दास जस्तो, तपाईँको बिमारी सब कुरा तपाईँको नोकर जस्तो। हकार्नुहोस्, कराउनुहोस्, द्याट यीशुको नाममा विश्वासमा म अगाडि बढ्छु, मलाई परमेश्वरले गर्नुभएको छ, त्यो विश्वासमा अगाडि बढ्यो भने परमेश्वरले स्वर्ग खोल्नुहुन्छ क्या। अहिले हेर्नु न, हामी हेऱ्यौँ भने चर्चमा विश्वासी आउनुभयो, अब समस्या ल्याउनुहुन्छ अगाडि, पास्टरमा मेरो यति समयदेखि समस्या छ, डक्टरले पनि गरेको, डक्टरले गर्दा पनि भएन, मेरो रिपोर्ट नर्मल छैन। ल ठिक छ, विश्वास गर्नु, प्रभुले काम गर्नुहुन्छ। हो, विश्वास त गर्छौँ हामी, प्रभुमा भरोसा गरेरै अहिलेसम्म छौँ, त्यसो भए किन भएन त काम? त्यसो भए किन भएन त काम? यदि विश्वास गर्छौ भने काम भइसक्नुपर्ने, रिपोर्ट नर्मल आइसक्नुपर्ने, किन भएन त काम भन्दा अनि होइन, विश्वास त गर्छौँ, तर अब डक्टरले हुँदैन भनेपछि त अब हाम्रो नि के लाग्ला यार। त्यो विश्वास हो त्यो? डक्टरले हुँदैन, डक्टरले हाम्रो 5 देखि 6 चोटि राखिसक्यो, त्यो टेस्ट ट्युब गरेर त्यो गर्भ राखिसक्यो, तर बसेन, श्रीमानमा प्रब्लम देखायो अरे। ठिक छ, आउनुहोस्, प्रार्थना गरौँ, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको गर्भ छुँदै हुनुहुन्छ। हात राख्यौँ, लास्टमा अहिले गवाई प्रकट भयो होला, हेर्नुहोस्। आमेन। सालौँ सालदेखिको तपाईँको समस्या पनि परमेश्वरले के गरिदिनुहुन्छ? जिरो बनाइदिनुहुन्छ, जब विश्वास आउँछ क्या। हामी यो ठाउँमा विश्वासमा चलेका छौँ भने विश्वासमा, अब जस्तै हामी जमिनको लागि जाँदैछौँ, मैले भन्दै थिएँ, मैले 4 आना जमिन लिनु पर्ला भन्ने सोचेको थिएँ। 4 आना जमिन अब हामीले लिने तयारीमा थियौँ, पैसा सैसा त हुन्छ गरौँला, लास्टमा जमिनमा हामी जान सफल भएनौँ। अब विश्वास गऱ्यो, खै त नि जमिन आएको, खै जमिनै आएन, के विश्वास गरिराख्ने, अब 4 आना जमिन त आएन अब भनेर विश्वासलाई यहाँनिर कमजोर बनायो भने के हुन्छ? विश्वास गरेको अर्थ भयो भएन। तर दिमागलाई हामीले परिवर्तन गरिदिनु। कसरी परिवर्तन गर्ने? मुसाले बच्चा पाउनलाई 1 महिना त उसले पाइहाल्छ, तर हात्तीलाई 18 महिना लाउँछ। 18 महिनामा त हात्तीले त एउटा बच्चा मात्रै पाउने हो, एकचोटि पाउने हो क्या। तर मुसाले चाहिँ 18 चोटि पाइसकेको हुन्छ। ल हेर्नुहोस्, किन भन्दा सानो तोता भनेपछि अब 4 आना होइन, परमेश्वरले ठुलै दिँदै हुनुहुन्छ र ठुलो एक्सपेक्ट गर्ने हो फेरि यीशुको नाममा। आमेन। यो विश्वास हो क्या। ए आएन भएन, भाडामै लेखेर रहेछ हाम्रो जिन्दगी, ल हेर। त्यो भनेको उल्टो, त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने म तपाईँलाई एउटा भन्छु एउटा कुरा। माथिबाट झर्ना आइरहेछ, स्वर्गबाट झर्ना खसिरहेछ। अब झर्नामा तपाईँ पानी लिन जाने बेलामा गाउरी यसरी सुल्टो थाप्नुहुन्छ कि उल्टो थाप्नुहुन्छ? गाउरी भन्नु न, के कसरी थाप्नुहुन्छ, सुल्टो कि उल्टो? सुल्टो। उल्टो थापे के हुन्छ? भरिन्छ गाउरी?
भरिन्छ र? आज विश्वासीले उल्टो थापिरहेछ। स्वर्गबाट झरेको छ आशिष, परमेश्वरले झार्नुभयो। हामीले यसरी थाप्ने ठाउँमा यसरी थापिरहौँ, कहाँ भरिन्छ? किन भन्दा विश्वास हाम्रो यस्तो हुनुपर्ने, हामीले यस्तो गरिदियौँ क्या। परमेश्वरलाई हामीले लिमिटेड बनाइदियौँ, जबकि परमेश्वर अनलिमिटेड, असीमित हुनुहुन्छ उहाँ। सबैले भन्नुहोस् त, परमेश्वर असीमित हुनुहुन्छ। तपाईँले सीमित बनाइदिनु भयो भने तपाईँको घरमा जहिले पनि त्यही नसा पानी चलिरहन्छ। तपाईँले परमेश्वरले सीमित बनाएर परिवारमा झगडा चलिरहन्छ। तपाईँले सीमित बनाइदिनु भने तपाईँको श्रीमान श्रीमतीमा झगडा भइरहन्छ, कहिले पनि राम्रो हुँदैन, बिजनेस चल्दैन, सबै डाउन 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 डाउन। अझ मैले सिकाएको थिएँ नि, लाजरस मरिसकेका छन्। हेर्दाखेरि लाजरस के थिए? मरिसकेका थिए। तर परमेश्वरले के दिनुभएको थियो? एउटा वर्ड, यस बिमारीले मृत्युमा लाँदैन। तर मरे हेर्दाखेरि त मरिसकेको अवस्था छ, 4 दिन भइसक्यो, गनाइसक्यो लास, हो कि होइन भन्नुहोस् न। तर लास्टमा प्रभुले के गर्नुभयो? आफ्नो वचनलाई पुरा गर्नुभयो। मरेको लास पनि फेरि बिउजियो क्या। आमेन। त्यो कारणले कतिपटक हामी देखेको कुरामा भरोसा गरिरहेको हुन्छौँ। यो भनेको विश्वास कमजोर भएको हो। देखेको कुरामा भरोसा गऱ्यो भने त परमेश्वरको शक्ति खै त? त्यसो भए परमेश्वरले गर्ने आश्चर्य काम खै त? त्यसो भए त्यो चाहिँ कामै भएन देखेको कुरामा भरोसा गरेको। तपाईँको अवस्था जस्तो भए पनि तपाईँको काम मरेको छ। पास्टर बा मेरो काम चाहिँ अब यो हप्ता एकजना आमा आउनुभएको रहेछ, विश्वास गरेको खै 20 वर्ष भयो भन्नुभएको थियो क्या उहाँले। अनि फर्स्ट टाइम चर्चमा आउनुभएको छ, विश्वास गरेको कति 20 वर्ष भयो। अनि पास्नी आमासँग भेट गर्नु, मसँग त भेट हुनु भएन। पास्नी आमासँग भन्दैन मेरो यस्तो यस्तो समस्या छ, 20 वर्ष भयो केही भएन। ए हो आमा ल ठिक छ, तपाईँले विश्वास गर्नुपर्छ, पास्टरले ल्यान्ड गर्नुहुन्छ, विश्वास गर्नुहोस्, तपाईँको जीवनमा काम हुन्छ। हो के अरे नानी, तर 20 वर्ष भइसक्यो म विश्वास गरेको, ल समस्या अहिलेसम्म हल भएन, अब अगाडि के होला? अनि चाहिँ विश्वास अझै पनि के छ त? कमजोर छ। अँ हो अब म विश्वास गर्छु भन्नु छैन, विश्वास गरिरहेको छु, अब खै त नि भएको, खै त नि भएको भनेर हाम्रो मनमा आउने बित्तिकै के भन्दा विश्वास नभएको हो क्या। तपाईँको मनमा खै अथवा शङ्का आयो भने त्यो विश्वास होइन, त्यसलाई विश्वासमा गनिँदै गयो। त्यही भएर तपाईँको जीवनमा अहिलेसम्म परमेश्वरको केही काम नभएको, खै त नि मेरो बिमारी निको भएको, त्यो विश्वास होइन। खै त नि मेरो जीवनमा काम भएको, त्यो विश्वास होइन। 25 वर्ष भयो मैले विश्वास गरेको, प्रभुमा आएको, तर जीवनमा केही पनि छैन, त्यो विश्वास होइन। अहिलेसम्म मैले के गरेँ मलाई थाहा छैन, तर मेरो जीवनमा परमेश्वरको ठुलो योजना छ, मलाई विश्वास छ, उहाँले 100% गर्नुहुन्छ भनेर त्यो खालको कुराहरू मुखबाट निस्किनु बल्ल विश्वास आयो क्या। त्यस्तो खालको विश्वास चाहिएको परमेश्वरलाई। अब आइज भने आइज, जा भने जा, त्यो हुन्छ भनेर त्यो कप्तानले विश्वास गर्यो क्या। जस्तो उसले विश्वास गर्यो, प्रभुले भन्नु तेरो विश्वासले तँलाई होस्। यदि उसले मुखले मात्रै बोले भए, मनमा चाहिँ विश्वास नगरे भए के हुन्थ्यो? के हुन्थ्यो भन्नु न? त्यो कप्तानको नोकर चाहिँ निको हुन्थेन, निको हुन्थेन त्यो। किन भन्दा मनमा शङ्का छ। प्रभुलाई सबै कुरा थाहा हुन्छ, तपाईँ बोल्नु र कसरी बोल्नुहुन्छ, शङ्का छ कि के छ, सब प्रभुलाई थाहा हुन्छ। तर त्यही भएर प्रभुले भन्नुभयो ल ठिक छ जाऊ, त्यो निको भयो भन्नु भएन क्या, तिम्रो विश्वास जस्तो छ त्यस्तै होस् अरे क्या। आमेन। भनेपछि काम कसरी हुँदो रहेछ त? विश्वासद्वारा। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन, बाइबलले भन्छ। विश्वास गर्यो भने हुने हो। तपाईँको मनमा विश्वासै छैन भने त हुँदैन, जति तपाईँले गरे पनि हुँदैन। व्यापार जिरो भइरहेछ अहिले हेर्दाखेरि, नो प्रब्लम। दिनमा 20,000 हुने परमेश्वरले बनाउनु चाहिँ यीशुको नाउँमा अडिने हो। आज भएन, भोलि भएन, पर्सि भएन, एक महिना भएन, 2 महिना, 6 महिना, 1 वर्ष भएन, 2 वर्ष भएन, तर पनि होइन, दिनमा 20,000 यीशुको नाममा हुन्छ 20,000। तेस्रो वर्ष परमेश्वरले 20 होइन 50,000 बनाउनु चाहिँ दिनको यीशुको नाममा। आमेन। यो विश्वासमा अडिनु पऱ्यो क्या। व्यापारै हुन्न, विदेश जाने द्वारै खुले होइन, घोषणा गरेको आज 5 वर्ष भयो निकै भएन, ठ्याक्क आज निको हुने दिन थियो, शङ्का आइदियो। त्यसो भने के हुन्छ? काम बन्दैन क्या। त्यो कारणले विश्वासमा पक्का, कप्तान चाहिँ हुन्छ, यस तपाईँले बोल्नु भयो, प्रभुले केही पनि गर्नु, ल जाऊ त्यो विश्वासले। अनि मैले तपाईँलाई भन्थेँ नि, उत्पत्तिदेखि प्रकाशको पुस्तक जति पनि सबै हाम्रो लागि हो। यहाँ प्रभु येशूले कप्तानलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई होस् भनेर। आज प्रभुले हामीलाई भन्दै हुन्छ तिम्रो विश्वासले तिमीलाई होस् भनेर। एकचोटि पढाउँदा हामी फेरि त्यही मत्ती 8 ल हामी 12, 12, 13 पढ्नुहोस् त एकजना, फेरि हेर्नुहोस् है, त्यहाँ ध्यान दिएर सुन्नुहोस् है।
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका त्यस्तै तिमीलाई होस्।
ल, अब बिन्ताजीले यहाँ पढ्नुभयो। अब म र बिन्ताजी कुरा गर्दै गएँ, बिन्ताजी तपाईँको जीवनमा होस् भने मैले बिन्ताजीलाई भन्छु, बिन्ताजी जीवनमा होस्, विश्वास गर्नुहोस्, जीवनमा होस्, त्यति मात्रै भन्छु र भन्दिनँ नि त। बिन्ताजी तपाईँको जीवनमा तपाईँको विश्वासद्वारा होस्। प्रभुले के भन्नुभयो त्यहाँ पढ्नुहोस् त तपाईँले फेरि एकचोटि। कप्तानलाई भन्नुभयो, त्यसपछि पढ्नुहोस् त।
अनि त्यो नोकर
होइन, त्यो अगाडि के त्यो कप्तानलाई भन्नुभयो, त्यसपछि येशूले कप्तानलाई भन्नुभयो, अनि
जाऊ जस्तो तिमीले विश्वास गरेका छौ।
जाऊ जस्तो तिमीले विश्वास। अब यो तिमी भन्ने शब्द येशूले हामीलाई भन्दै हुनुहुन्छ, जसले पढ्दैछ उसैलाई हो, जसले विश्वास गरे उसैलाई। अब यहाँनिर प्रभुले भन्नुहुन्छ बिन्ताजीलाई, के भन्दै हुनुहुन्छ, भन्नुहोस् त।
जाऊ जस्तो तिमीले विश्वास गरेका
जाऊ जस्तो तिमीले विश्वास गर्यौ त्यसै तिमीलाई होस् भनेर अब प्रभुले यहाँ बिन्ताजीलाई भन्नुभएको।
त्यस्तै तिमीलाई होस्।
आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँले विश्वास गर्नुहुन्छ म निको हुन्छु, परमेश्वरले गर्नुहुन्छ। तपाईँले विश्वास गर्नुहुन्न, म निको हुन्छु मुखले मात्रै बोल्नुहुन्छ भने गाह्रो पर्छ फेरि। तर मुखले बोल्न चाहिँ छोड्नुहुन्न, हृदयमा विश्वास आउँदैन नि। तपाईँको हृदयले विश्वास नगरिन्जेलसम्म त्यो कुरा प्रकट हुँदैन। यो विषयमा अलिकति त्यो पछि म शनिबारतिर प्रार्थना गर्छु, यो विषयमा आएर भन्छु, तपाईँको हृदयमा विश्वास छिरेन भने काम प्रकट हुँदैन भन्ने विषयमा अलिकति म त्यो हेरौँला है, त्यो मिल्यो अलिकति सबलाई सिकाउँछु। तर मैले भन्न खोजेको कुरा, हामीलाई चाहिने के रहेछ त वास्तवमा? विश्वास रहेछ। विश्वासले सबै कुरा, अब त्यो विश्वासले सबै कुरा हुन्छ। अलिकति त्यो पनि अब ठिक छ, म पछि त्यो क्लासमै बुझाउँछु, त्यो हामी शनिबारको सङ्गतिमा हेरौँ। विश्वासले हामी चाहिँ परमेश्वरको सन्तान हुने अधिकार पायौँ, विश्वासले हामीले के के पायौँ, के के भयो, त्यो कुरा हामी केही समय हेर्नेछौँ। तर मैले हामीले बुझाउनु खोजेको कुरा के छ भन्दा विश्वासै चाहियो क्या, भयो भनेर हृदयमा विश्वास छिर्न पर्यो। त्यो विश्वास भनेको वास्तवमा के हुन्छ, एउटा बिउ हो, बिउ छरिन्छ नि, हामीले विश्वासको बिउ हृदयमा छर्न पर्यो। जब त्यो हृदयमा छरिन्छ नि त विश्वासको बिउले के गर्छ भन्दा उम्रिएर फल फलाउने काम गर्छ क्या। आमेन।